दर्शकबिन, समीर र सनम गुरुङलाई पाल्ने आमा अन्तत यसरी रोए, कहाँ अब छुटिने हो कि भनेर। जहाँ चाहिँ उहाँको बुवाले म आफै राख्छु, यता लमजुङमै होस् भनिसकेपछि आमा धुरु धुरु रोए। आखिरी सोनम र समीर के अब नागरिकता बन्यो, सबै बन्यो, अब यतै बस्छन् त दर्शकबिन। त्यस कारणले यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यस्तो रुयो कि आमा, यस्तो रुयो। समीर र सनम तपाईँसँग बस्दा राम्रो हो कि अथवा के भन्न चाहनुहुन्छ भन्नु न आमा? साह्रै भावुक हुनुभयो। यो त निकै कुराहरू थपियो नि त होइन? के थपियो भने पहिला सिङ्गल थिए, नागरिकता र जन्मदाता पाएपछि अहिले समीर र सनमको पनि ठुलो जिम्मेवारी थपियो। परिवार पनि फेरि गुरुङ बस्ती लमजुङमा लामो रहेछ, तपाईँ बिना फेरि मान्दै मान्दैन बच्चाहरू, फेरि यताको हक लाग्ने भयो, फेरि हकको हिसाबमा फेरि यता पनि फेरि अप्ठ्यारो हुनुहुन्छ कि भन्ने कुरा हो।
अप्ठ्यारो हुन्छ। अनि अब उनीहरू नानीहरूको खुसी हो हुन त भन्छौँ होइन, अब नानीहरूको खुसी भन्दा अब हामीसँगै बस्नुपर्छ होइन, मम्मीसँगै बस्छु दिदीसँगै बस्छु भन्ने हुन्छ। अनि अहिले दिदी र मम्मीसँग बस्यो भने अब त्यतिखेर त अब मान्छेहरू भेटघाट थिएन, उनीहरूको मान्छे निस्किएन होइन। त्यतिखेर मलाई चाहिँ अब बिग्रेर नजाओस् होइन, अब कतै के गर्यो भने पनि मैले किन भने कराउँथेँ, मैले के गर्यो कता कता गयो भने पनि हाम्रो घरदेखि तिमीहरू स्कुल जानु आउनु गाडीमा होइन, स्कुल जानु आउनु गाडीमा, अनि टपक्कै घरमा के खानु मन लाग्छ पकाएर खाने पढ्ने भनेर भन्थेँ। अब त किन हो भने अब अलिकति दायाँ बायाँ गऱ्यो भने चाहिँ कराउनु मिल्दैन।
मिल्दैन, किनभने
करायो भने उनीहरू चाहिँ रिसाउँछ। अब उनीहरूको ठाउँमा हतियार भयो, अब हतियार भयो अनि जन्मदाता भयो, त्यो त नि हतियार, जन्मदाता नै हतियार हो क्या।
हतियार भन्दा नि जस जन्मदाता भयो, गुरुङमा भयो, लमजुङ जिल्लाको भयो, बाउ पायो, आमा पायो।
लमजुङ जिल्लाको पायो। अनि त्यो अब अलिकति मैले कराएँ भने उनीहरूको आफ्नो मान्छेलाई भन्छन् गर्छ होला, अनि उनीहरूको आफ्नो मान्छेको चित्त दुख्छ होला होइन, मम्मीले किन यसरी कराइदिएको, हामीले कराउनु पाएन, हामीले भन्नु पाएन, अनि मम्मीले किन यसरी करायो भन्ने हुन्छ होला होइन।
हजुर।
चाहिँ मैले चाहिँ यतै राख्ने हो क्या सबै लमजुङमै राख्ने हो। बरु हजुरहरूले के गर्नु भने उता लगेर उहाँहरूको के मामा माइजूहरूलाई अनि त्यहाँबाट उहाँको ठुलो मम्मीहरूलाई जाँचहरूलाई सबैले भेटाउनुहोस् होइन। अनि त्यहाँबाट भेटाइसकेपछि
होइन, भेटाइसकेको छ कि भेटाइसकेको छ, बच्चाहरूको सबै भेटाइसकेको छ।
हजुर
अब माथि गाउँमा त बस्ने स्थिति रहेछ, 8 कक्षादेखि छैन।
हजुर
गाउँमा क्या यहाँ बेसी शर्मा नि बेसी बस्ने
होइन गाउँमा राख्दैन सर।
अनि
त्यो भाइहरू कस्तो परिस्थितिमा
अब बेसी शर्मा पनि कहाँ राख्ने फेरि, त्यहाँ अब तपाईँको घरमा बस्ने ठाउँ पनि रहेछ।
त्यो अलि व्यवस्था गरौँ होला होइन, त्यो तपाईँको अलिकति व्यवस्था गरौँ होला।
अब
अनि त्यहाँबाट म यहाँबाट बरु तपाईँ ऋण नतिरेरै भन्यो भने तपाईँको 30-40 हजार जस्तो खर्च गरेर उहाँहरूलाई अलि
तपाईँको हेर्नुहोस् है,
यस्तो पाउनु
अलि
तपाईँको छोरा राख्ने व्यवस्थापन त्यो हिसाबले जुन हिसाबले बसिरहेको छ त्यो हिसाबले सक्दैन क्या।
अनि अब के तपाईँको निर्णय के हुँदैछ होइन?
हजुर
अब मलाई लाग्छ अब यता होस्टलमा राख्ने हो कि बच्चाहरूलाई होइन?
कुनै त्यही होस्टेल हेड गरेर आमा खोजेर मान्छे
अनि अब के गर्ने हो अब तपाईँको लागि के छ, तपाईँको विचार के छ त?
मेरो विचार चाहिँ लमजुङै राखेको धेरै राम्रो होला हुन्छ सर।
किन होस्टेल
तपाईँको अहिलेसम्म चाहिँ
लमजुङ बेसी सरै राख्ने भन्ने खालको तपाईँको?
हजुर सर।
त्यो त अब तपाईँको विचार हो होइन। अब आमाले त भनिसक्यो, त माथि राख्यो भने आमाले कागज चाहिँ वाडामा गर्नुपर्छ।
वडामा गर्नु तपाईँले दिनु लानु न त इजी भयो।
हजुर हजुर तपाईँको अहिलेसम्म के हुन्छ भने तपाईँको अहिलेसम्म चाहिँ हामीले भेट गरेको थिएन, हामीले के खबरै थिएन।
अनि त्यस
अहिले आमाले तपाईँको हुर्काउनु भयो, पढाउनु भयो होइन, आमाले तपाईँको धेरै ठुलो धर्म गर्नुभयो होइन। अब तपाईँले हामीले थाहा पाइसकेपछि हाम्रो के अरे यो घरमा आइसकेपछि तपाईँको यो जन्मदाता नगर्दा सबै निकालिसकिसकेपछि अब के हुन्छ भने अब मैले तपाईँले चाहिँ अघि नै मैले के भनिसकेँ, म पनि खर्च पुऱ्याउनु सक्दिनँ, दुईतिर मैले खर्च पुऱ्याउनु सक्दैन, किनकि थाहा पाइसकेपछि मैले पैसा नपठाइकन आमाले खानापिना सबै आमाले दियोस् भनेर म ढुक्क गरेर के अरे यो बस्नु भएन सर होइन।
त्यो अलग भयो, कानुनी अलग हो क्या।
अनि त्यहाँ त्यस कारणले गर्दा मैले त्यो आफ्नै ठाउँमा राख्यो भने के अरे दुःख सुखमा जसरी भन्ने म राख्छु होइन।
धर्म अलग, कानुनी बाटो अलग, यति यति सम्झेले
अनि त्यहाँबाट म पढाउँछु, म राख्छु। त्यही भएर अनि उहाँहरूले चाहिँ उता गएर
टेन्सन भइरहेको,
अब
अनि त्यहाँबाट सर्टिफिकेट निकालेर यतै लमजुङै पढाउँदा राम्रो हुन्छ सर।
टेन्सन भइरहेको, हेल्प गर्दैछु, टेन्सन।
त्यही त अब को त हो अब कि त माथि पढ्यो भने त्यही हो कुरा, तपाईँले स्वीकृति दिनुपर्छ वाडाबाटै होइन।
हजुर
स्वीकृति के उठाउने हो?
अनि अब तपाईँहरू राख्नुहुन्छ भने हाम्रो भनाइ चाहिँ केही छैन। अब त्यो त अब तपाईँहरूको नसा हो होइन, तपाईँको आशवास हो।
नानीहरूले
म आफै राख्ने।
स्कुलबाट उद्धार गरेर लिएर आएको यो नानी।
त्यही त अब कुरा गरौँ समीर र सनमको नै कुरा म सुन्छु। अनि त्यहाँदेखि तपाईँले अन्तिम निर्णय हामी पर झापा त पुग्नै पर्छ जसरी पनि होइन। त्यो स्कुलको सर्टिफिकेट त्यहाँनिर 80,000 तिर्नुपर्ने छ, त्यो 80,000 तिरेर अनि मामालीतर्फ लगेर त्यहाँदेखि यहाँ नि सल्लाह गर्दै गर्नु होइन।
हजुर सर।
अब बिजोग चाहिँ नहोस् होइन। अब यतिसम्म गरियो, अब बिजोग चाहिँ बच्चा नहोस्, बास कुरा यति नै हो।
हजुर।
बच्चाहरूसँग नि कुराकानी गर्दै गर्नु। अब त्यही हो। अब हामी त के भन्छौँ भने अब हामीले त तपाईँहरूको नभेटेको परिवार भेटाइदिएको हो। र आमाले र शान्ति धिमाल आमाले र सुनिताले चाहिँ तपाईँको बच्चा बिग्रिनु हुँदैन चाहिँ एक नम्बरमा राम्रो गरिदिएको हो।
हजुर सर। हजुर। अनि
बास यति नै हो हाम्रो चाहिँ होइन।
हजुर। हजुर।
अब बास अब यहाँदेखि बाँकी अब शान्ति धिमाल आमाकोमै पढोस् भन्नुहुन्छ भने पनि त्यसको वातावरण फेरि हामी पनि मिलाइदिन्छौँ होइन।
हजुर सर। हजुर।
खर्च बर्च कति कसो होइन त्यो मिलाइदिन्छौँ हामी। अब तपाईँ सल्लाह गर्दै गर्नु ल।
अनि एउटा कुरा हाम्रो पो छोरा त हो होइन, अनि मेरो छोराको कमाइ चाहिँ किन यसरी खाला, नखाए पनि नदिए पनि खायो होइन, दियो भन्ने हुन्छ होला।
हो
उनीहरूको पनि चित्त दुख्छ त्यहाँ होइन, दुख्छ।
हो, अप्ठ्यारो त्यहाँ भयो, अप्ठ्यारो त्यहाँ भयो।
मलाई दिए नदिए होइन, उनीहरूले अब
हो होइन नि, यस्तो हो नि त मम्मी, अब तपाईँले होइन पाल्नुभयो, हुर्काउनु भयो होइन, यहाँसम्म ल्याउनु भयो।
उनीहरूको चित्त दुख्छ नि त। हजुर हजुर।
तपाईँले पनि बिर्सिँदैन भनेर समीरले चाहिँ मलाई नै भनेको कुरै। र समीर र सनमले फेरि तपाईँलाई फेरि आफ्नो भन्दा नि माथि मान्छ। अनि म आमा कान्छी आमा हुनुहुन्छ, म उहाँलाई नै हेर्छु, आमाले पनि बराबर हेर्छु। अब कानुनी हिसाबमा म तलैकै भएँ रै पनि म बराबर हेर्छु, तर माथि नै पढ्न चाहन्छु भन्ने खालको खालको कति दुःख छ। जन्मदर्ता दिनु भनेको ठुलो कुरा हो, कान्छी आमाले ठुलो कुरा हो।
धेरै ठुलो कुरा हो, राम्रो गर्नुभयो क्या। मलाई पनि एकअर्का मलाई खुसी।
मलाई लाग्छ तपाईँ आमा राम्रो, कान्छी आमा नै एकदम गुड। अहिलेसम्म मलाई यस्तो फिल भएको, अब मिलेछ क्या, अनि मात्रै त जन्मदर्ता पायो नि त।
एउटा कुरा मैले सानोदेखि हुर्काएँ, बढाएँ, पढाएँ होइन, त्यो एउटा कुरा बिग्रिनेदेखि बचाइदिएँ।
हजुर हो, बिग्रेको चिजलाई
हो, बिग्रिनेदेखि बचाइदिएँ मैले। अब नबिग्रिनु भनेर अब अलिकति कराउनु पनि पऱ्यो, तर उनीहरूकै लागि हो त्यो चाहिँ अहिलेसम्म राम्रो भयो।
हो त्यो
अनि किनभने अब आमाले जन्म त दिनुभयो, धेरै कुरा मैले पनि सम्झाएँ, आमालाई पनि दिनुभयो, दिनु राम्रो हो, उचित कुरा हो, तपाईँको छोरा हो होइन भनेर मैले पनि सम्झाइदिएँ।
हो नि।
बहिनीले हुन्छ दिदी म दिन्छु अहिले।
अनि तपाईँ त्यो कुरा त सुनिता धिमाल अनि तपाईँ सुनिता धिमालले ठुलो योगदान गरेको रहेछ, त्यो त सबैले थाहा पायौँ होइन मम्मी। अनि यता सुनौँ न एउटा कुरा, अब त्यो सबै कुरा त आइसक्यो, समीर र सनमको जन्मदर्ता बन्यो। अब तपाईँ समीर र सनमलाई लानु राख्नुहुन्छ कि राख्नुहुन्न? अब यता आमाहरूले म राख्छु भन्छन्, अनि तपाईँहरूले पनि अप्ठ्यारो भन्नुहुन्छ, अब के गर्ने यता पनि?
आमाले राख्नुहुन्छ भने धेरै राम्रो छन्, आज चाहिँ मलाई त आनन्द खुसी हुन्छ। तिजनालाई अब सानैदेखि हाम्रो घरमा ल्याएर अब त्यो यतिमै नाजुक अवस्था भएको देखेर मेरो नानीले अब जाने आउने ल्याउने होइन, हामी पनि चाउमिन मोमो पुऱ्याइदिन्थ्यौँ होस्टेलमै। अनि के के खाने नानी भन्दा चाउमिन मोमो खानु मन लाग्यो। अनि के फाट्यो भन्दाखेरि जुत्ता फाट्यो।
मैले भनेको आमालाई यहाँ अब लमजुङ जिल्लाबाट अब यतै छोड्ने हो कि अथवा तपाईँले लाने हो कि भन्ने खोजेको मैले। समीर र सनमलाई त अब एक ठाउँ एक ठाउँ त अब जन्मदाता बन्यो, समीरको त अब परिचय पत्र पनि बन्छ नि त हाम्रो नागरिकता। अब त्यसो भएपछि यता गुरुङ्गे भए यता लमजुङ जिल्लाको होइन, अनि तपाईँले अब पाल्ने हो कि यता पाल्ने हो कि, तपाईँको विचार के छ त? यसो गर्दाखेरि कस्तो छ विचार तपाईँको?
अब मेरो विषयमा त के भन्नु म सक्नु होइन, नानीहरूको इच्छा हो। अब जहाँ उनीहरू हामीले जति पनि खोजिदियौँ उनीहरूको आफ्नो मान्छेलाई होइन, भेटाइदियौँ, खोजिदियौँ, राम्रो मान्छे पनि भयो।
भेटाइ पनि दियौँ, राम्रो मान्छे नै बनाइदिनु भयो। तपाईँको नाम के पो भन्नु न, भन्नु न। यहाँ होइन होइन, यहाँ तपाईँको त भाइरल भएको छ, म सोधेको हो, तपाईँ अझै पनि मान्छेले बुझ्न चाहन्छन् तपाईँको नाम, खोजिरहेको छ तपाईँको नाम।
मेरो नाम चाहिँ शान्तिमाया धिमाल हो।
अन्त धिमालले एउटा गुरुङको बच्चाहरूलाई पाल्नुभयो यत्रो वर्ष होइन। अब फेरि गुरुङ बस्तीको एउटा तीन पुस्ते होइन जन्मदाता पनि भइसक्यो, नागरिकता त अब त्यहाँ त्यतिकै भइहाल्छ होइन, राष्ट्रिय परिचय पत्रहरू त भइसक्यो, अब त्यो त सकिने गयो होइन। माया तपाईँको अथाह छ। अब यहाँ बाजियो कुरा क्या, अब हो नि, अब बच्चाहरू भनेको तपाईँले छोड्दै छोड्दैन, बुझेको पनि छैन राम्ररी बिचरा बच्चाहरू।
त्यही त अनि मलाई कस्तो माया लागेको छ भने ऊ दुईजनालाई मम्मी तपाईँसँगै जान्छु, दिदी तपाईँसँगै जान्छु भन्छ मेरो नानी पनि।
अहिले पनि सोनामले भनिरहेछ।
अनि मैले चाहिँ के भन्छु भने त्यो उनीहरू मम्मी तपाईँसँग जान्छु, दिदी तपाईँसँग जान्छु भन्छ मेरो छोरीलाई पनि। अनि त्यही मायाले के हो भने नानीहरूको इच्छा भन्छु एउटा कुरा होइन। अनि नानीहरूको इच्छा आफूलाई पनि अब मम्मी मम्मी भन्दाखेरि छोराछोरी जस्तो लाग्यो, माया लाग्यो।
हो नि अनि
अनि त्यो माया लागेर मात्रै भएन नि त नि, उनीहरूको जोन हो। अनि उनीहरूको अब आफ्नो मान्छेले भेटाइदिइसके, खोजेको पनि पुरा गरिदिइसके।
हो त नि।
अनि किनभने अब उनीहरूको आफ्नो मान्छेले भन्ला भनेपछि त त्यतिखेर हतियार थिएन, जन्मदाता थिएन। मैले ढुक्कासँगले होइन
हो
कराउँदा पनि अब नबिग्रियोस् है भनेर कराउँथेँ होइन।
हो।
मेरो घरमा बस्यो भने तिमीहरू पनि मेरो इज्जत नफ्यालिदिनु, नानी हो बाबु हो होइन, यसरी तिमीहरू लफङ्ग भएर हिँडेको म चाहदिनँ होइन, तिमीहरूलाई तिमीहरूको भविष्य बनेको चाहन्छु भन्थेँ नि मैले। कसको घरमा बसेको छ भन्छ मान्छेहरू होइन, शान्ति दिदीको घरमा होइन। अनि शान्ति दिदीको घरमा बसेपछि त यो दुईवटा नानीले मम्मी मम्मी भन्छ होइन। कोही बेलामा त यसो मान्छेहरूले भन्थ्यो, गाउँ छरछिमेकीको मान्छेहरू, यो कसको बच्चा हो, तपाईँको त एउटा छोरा र एउटा छोरी मात्रै हो भन्थ्यो होइन। अनि यो तपाईँलाई मम्मी मम्मी भन्छ त अर्कै कुरा गर्नुभयो कि के हो, अर्कै बिहे गर्नुभयो कि के हो भन्थ्यो कि मान्छेहरूले। मैले होइन होइन त्यसो गरेको छुइनँ म भन्थेँ मैले। म त्यसो गर्नु पनि मिल्दैन, म त्यसो गरेको पनि छैन, मलाई त्यसो तपाईँहरू नभन्नुहोस्।
होइन होइन
अनि यो नानीहरू चाहिँ एउटा बेसारा नानी हो, यसरी हामी ल्याएको।
होइन, प्रश्न यति नै छ, सबैले भन्छ अब जन्मदाता बनिसक्यो लमजुङ जिल्लाबाट होइन, आमाले लग्यो भने नि अब अप्ठ्यारो अप्ठ्यारो, अब यताको तपाईँको त बच्चा रहेन नि, त्यो त माया रह्यो, यहाँसम्म हुर्काउनु भयो होइन।
अप्ठ्यारो। हजुर।
अनि आमाले चाहिँ लान्छ कि लाँदैन भनेर यहाँ पुरा दिमाग खराब भइरहेछ। कमेन्ट आएको आएको, लाइक आएको आएको, आमाले लानुपर्छ भन्छ, तर मान्छेले धेरै जस्तो कुरा बुझ्दैन नि त। कानुनी हिसाबमा त फेरि यता भइसक्यो नि त, फेरि कानुनी हिसाबमा चाहिँ फेरि अब नेपालको कानुन हो।
मलाई के एउटा डर छ, किन डर छ भने नि अब त्यो मैले त भन्दैछु त त्यतिखेर हतियार थिएन, मैले त्यो हुर्काउनु बढाउनु मेरो कर्तव्य थियो। त्यो नानीहरूलाई कर्तव्य भन्दा पनि माया, एउटा माया होइन, कर्तव्य भन्दा पनि कर्तव्य पनि होइन, तर पनि माया हो क्या, मानिस
माया आफ्नो बच्चाहरू जस्तै माया भन्दा नि बच्चा आफ्नो बच्चाहरूभन्दा धेरै माया गर्नुभएको छ।
माया। अनि मेरो छोराछोरीलाई यस्तो गर्नु पाएन भन्दैछु नि त नि। अनि यो नानीहरूलाई राम्रो शिक्षा दीक्षा पढ्नु पायो। मेरो नानी हिँड्दै जान्थ्यो भने स्कुलसम्म ब्याग बोकेर रुँदै जान्थ्यो भने स्कुलसम्म आउँदा पनि रुँदै आउँथ्यो भने होइन, धेरै टाढो। अनि उनीहरूलाई घरसम्म ल्याउने गाडी होइन, त्यहाँ स्कुलसम्म पुऱ्याउने गाडी, अनि त्यो के अरे के भन्छ, अनि साइकल किनिदिनु मम्मी म साइकलमा जान्छु भन्दा पनि साइकल पनि किनिदिएको मैले। अनि ऊ जे भनेको त्यही गरिदिएको क्या म चाहिँ मेरो माया, मेरो छोराछोरीलाई गर्नु नपाउँदा पनि अहिले गर्नु पाएँ मेरो छोराछोरी जस्तै होइन, मेरो छोराछोरी जस्तै, तर मेरो छोराछोरीभन्दा बढी माया ऊ तिनीहरूलाई भयो क्या धेरै।
माया अन्त त्यही त नि, त्यही त सबैले बुझेको यही हो, हामीले बुझेको यही हो होइन।
अनि एउटा कुरा के भयो भन्दाखेरि उहाँको आफ्नो मान्छे खोज्दा खोज्दा पनि नभेटाएपछि मलाई यति टेन्सन भयो क्या, मै मजा पुगेन कि होइन।
नभेटाएपछि हो,
अनि
अदालत पुगेन कि वडा पुगेन कि।
धेरै मैले अदालत पुगेन कि, वडा धाएन कि, मैले नगरपालिका धाएन कि, धेरै गर्दै गर्दा पनि मलाई यति टेन्सन भयो। अनि लास्टमा
देवेन्द्र लिम्बूले नबोले भएन।
मैले तब 3 दिन मैले उपवास यसरी प्रार्थना गरेर बल्ल उपाय एउटा आयो क्या। अनि असल तरिकाले फेरि आयो।
ल ल यति मात्रै भन्नुहोस्, अब समीर सनमलाई अब आमाकोमै जान्छन् भन्छ सोनम त, आमा भन्दा नि यता दिदी, दिदी यता कम्ती ऊ छैन फेरि त्यो के अरे जुका जस्तो क्या, आमा दिदी खै म त गाह्रो छ भन्दैछ। अब यता आफन्त चेप्नु खोज्छ नि त होइन।
यही जन्मदाता ठुलो काम थियो होइन, हामीलाई पनि बनाइदिनु मन बनाइदियो भने यो दुईजना के गर्छ, एउटा भविष्य बनाउँछ भनेर।
त्यो त तपाईँले त धेरै राम्रो सोचेको नि आमामामा, बरु मिडियाले तपाईँको भेटिदिएको हो कि, तपाईँले नबोलाएकोमा मिडिया कसरी आउँथ्यो, हामी खोज्दै त आउँदैन थियौँ।
अनि मैले त्यो हजुर
तपाईँको योगदान भनेको त नि लगभग फेरि पनि जन्मेर अर्को जन्ममा नि होइन, हामी त एउटा ऊ हो कि एउटा आँखा नहुनेको आँखा दिने, खुट्टा नहुनेको खुट्टा भएर कुदिदिने मात्रै हो हामी त।
हजुर धन्यवाद। हजुर
तपाईँले नबोलाएको भए त कहाँदेखि आउने, हामी त आउनै सक्दैन थियौँ।
म त कति म त रुन्थेँ नि, यो बनाइदिनु नबनाइदिँदाखेरि कति प्रार्थना गर्थेँ मैले, धेरै प्रार्थना गर्थेँ। एक हप्तासम्म खाना नखाइकन हिँड्थेँ, 3 दिनसम्म खाना नखाइकन प्रभुसँग प्रार्थना गरेको थिएँ।
अनि त्यस्तो गर्नुभएको जसरी पनि
यो दुईजनाको लागि जन्मदर्ता बनोस्, उनीहरूको आफ्नो मान्छे भेट आओस् भनेर मैले यस्तो, अनि त्यो कारणले पनि मैले यति वारा अदालतसम्म गरेको, मैले खर्च नगरेको होइन, खानु छोडेर।
भनेर है। तपाईँले त गरेको बिचरा गरेको तपाईँको कमेन्टमै हेरौँ न, आमामा कस्तो छ त, शान्ति धिमाल भनेपछि पुरै सकियो।